वाउ, पहिलेको याद कुराहरू याद आयो यहाँ आएर चाहिँ। हेर है भाइ, यहाँ चाहिँ डेटिङ नआऊ है तिमी। तिनजनाले चाहिँ माछा हेरिरहेछन्। किन मुस्कान दिइरहेछ सोहेलले? हेलो, आज चाहिँ हामी बौद्ध जान आँटेको। म, सानो भाइ, सोहेल चाहिँ मौसमसँग चाहिँ हामी उतै नै भेट्छौँ। खास गरी त्यस्तो प्लान त केही स्पेसल त होइन, बट यत्तिकै रिफ्रेसमेन्टको लागि। ल अहिले चाहिँ हामी निस्क्यौँ।
तैँले के गर्ने भनेर गर्छु र
म, सानो भाइ, सोहेल चाहिँ एउटा स्कुटरमा जाँदैछौँ। मौसमी उतै भेट हुनु छ नि त, त्यही भएर अहिले आउँदाखेरि चाहिँ ठिकै हुन्छ।
मासु कहाँ गयो क्या मेरो?
अहिले चाहिँ तिनजना जाँदैछौँ, तर धन्न हाम्रो भाइले चलाउँछ, म भएको भए चाहिँ सक्दिनँ थिएँ। फेरि हामी जाँदैछौँ, बाटोमा छौँ। यतातिर चाहिँ त्यति भिड छैन नि। सो अहिले चाहिँ हामी बौद्ध आइसक्यौँ। भाइले चाहिँ स्कुटर पार्किङमा राखिसक्यो। सो अब हामी चाहिँ बौद्धभित्र जाँदैछौँ। यस्तो दामी देखेको।
आज धेरै जान्छ जस्तो छ। आज अलिक कम रहेछ नि त।
म चाहिँ धेरै समयपछि बौद्ध आएको। यता आउने त्यति काम पनि त पर्दैन नि, कहिलेकाहीँ घुम्नुको लागि आयो भने आइहाल्यो, नभए चाहिँ आउँदिनौँ के। आज चाहिँ बहिनीले बोलाइहाल्यो, ऊ अफिसबाट आएको हो नि त, हामी चाहिँ घरबाट, त्यही भएर हामी आयौँ। तर धेरै समयपछि आयो। पहिले पहिले सुरु सुरुमा स्कुल पढ्दाखेरि चाहिँ प्रायः हामी यहाँ चाहिँ साथीहरूसँग आइरहन्थ्यौँ, बट अहिले धेरै पछि आयौँ।
देखातिर अन्त उता पारी हेर्नु यस्तो छ
पहिलेको याद कुराहरू याद आयो यहाँ आएर चाहिँ, पहिले साथीहरूसँग आएको कुरा। हाम्रो सोहेल चाहिँ पुरै मास्क लगाएर
होइन।
ल घुमाउँदै हिँड वा, हात ठोकेला नि फेरि
किन
त्यो घुमाउँदा। ल हिँड
यस्तो हामी
हिँड हिँड हिँड।
हेर्नुहोस् यो हो क्या।
पहिलेतिर चाहिँ यता माथि पनि जानु दिन्थ्यो क्या, तर आजकल चाहिँ त्यति अलाउड छैन जस्तो छ। मान्छेहरूले कति भिडियो पनि बनाउँछ आजकल चाहिँ, टिकटक भिडियोहरू त्यस्तो चाहिँ बनाउनु नमिल्दो रहेछ। मौसम चाहिँ अर्को सानो बौद्धमा छ अरे, त्यसैले हामी चाहिँ उतापट्टिको पछाडिको बौद्ध जाँदैछु, त्यसलाई चाहिँ सानो बौद्ध भन्छ क्या। अन्त त्यहाँ चाहिँ अलिक कम भिड हुन्छ। यताभित्र पनि मान्छेको चाहिँ भिड छ।
हरिहर अजिब अजिब
सानो भाइ चाहिँ एकदमै छटपटिरहेछ, के को छटपटी हो थाहा छैन।
छटपटी कस्तो, एउटाले अर्को भन्छ, अर्कोले अर्को भन्छ।
यो चाहिँ सानो बौद्ध हो। मौसम चाहिँ यतै छ, पर कहाँनिर बसिरहेको छ त्यो चाहिँ थाहा छैन।
हेर्नुहोस् टिकटक भिडियो बनाउनु।
अहिले चाहिँ हामी सानो बौद्धभित्र छौँ, मौसमलाई खोज्दैछौँ,
के बन्सी ल्याइदिनुपर्छ।
कतापट्टि बसिरह होला त्यो। यहाँ चाहिँ माछा पनि छ।
अब यहाँ युट्युबको लोगो पनि राख्नु।
यहाँ चाहिँ टिकटक चाहिँ बनाउनु मिल्दैन रहेछ। युगल जोडी बस्न मनाइ छ अरे। हेर है भाइ, यहाँ चाहिँ डेटिङ नआऊ है तिमी, बुझौ नि, सख्त मनाइ छ।
मरो भयो।
ल ल ल ल, धेरै नघुमाउ, आऊ सोही। सो मौसम चाहिँ यहाँ रहेछ। उसले चाहिँ हामीलाई लुकेर भिडियो खिचिरहेको रहेछ, हामीले चाहिँ देखाएको थिएनौँ, यसले देख्यो।
भन्नुहोस्, मैले देखेको थिएँ हाँसेपछि, पहिले त देख्न सक्, त्यही त
देख्यो, खुबै देख्यो।
खै देखाउ त।
हाँसिसकेपछि
कस्तो राम्रो आएको छ हेर न, कस्तो राम्रो आएको छ हेर न।
यिनीहरू चाहिँ भिडियो खिचिरहेको छ मौसमले चाहिँ हाम्रो।
हुँदैन।
कतिखेर आइपुगिस्?
म बेहोस छु, बेहोस छु म।
यिनीहरू तिनजनाले चाहिँ माछा हेरिरहेछन्।
त्यहाँ बिते मरेको छ नि त, माछा मरेको रहेछ।
माछा मरेछ ए, त्यहाँ चाहिँ एउटा माछा मरेको रहेछ, त्यही भएर यिनीहरूको आँखा चाहिँ त्यहीँ नै छ।
पहिला हामी स्कुल पढ्ने, कलेज पढ्ने बेला।
पहिले स्कुल पढ्ने बेला खुब आइन्थ्यो है।
सोहेल यता हेर न, कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
यहाँ चाहिँ फेरि फोटो सेसन चल्दैछन्। भाइ राम्रो भएपछि फोटो नि दामी आउने क्या है। वाउ, फ्यान भयो भाइ तिम्रो फोटो देखेर। वाउ,
फुपू यता आउनु त, एकछिन यता आउनु न।
के भयो भन्न?
ए यता फोटो देखाउनु त, यता हेर्नु त।
उसलाई चाहिँ माछा नै।
हजुर।
सोहेलको स्माइल चाहिँ जहिले यस्तै हुन्छ। उसले दाँत नदेखाउनुको कारण पनि छ, सोहेलले दाँत नदेखाउनुको कारण पनि छ है फेरि।
ए माछा हेर, माछा हेर, माछा।
ए खास कारण त्यसो खै असोल यस्तो गर्छ।
त्यही हो कि जिस्काउँदैछ सानो भाइले चाहिँ। अहिले चाहिँ हामी सानो बौद्धबाट निस्किँदैछौँ। हामीले चाहिँ त्यहाँ फोटो भिडियो खिच्यौँ नि त, त्यही भएर चाहिँ हामी त्यहाँ घुम्यौँ पनि अनि निस्किँदैछौँ। अब चाहिँ हामी सायद पानीपुरी खान्छौँ होला हौ, सबैलाई मनपर्छ पानीपुरी त, त्यही भएर यहाँको पानीपुरी मिठो पनि छ नि त। उनीहरू चाहिँ कति पर छ, छिटो आउन। यहाँ चाहिँ अब हामी पानीपुरी खान्छौँ। अहिले चाहिँ हामी पानीपुरी खाएर निस्किसक्यौँ। त्यहाँ चाहिँ धेरै भिड थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अब चाहिँ हामी लाफिङ खान जाँदैछौँ। यता बौद्ध आएपछि त लाफिङ किमा नुडल्स नखाए त अब मजै भएन नि त। यहाँको फेमस चाहिँ प्रायः त्यही नै छ है। यता चाहिँ पुरै बजारै जस्तो छ, सब सामान पाइन्छ यहाँ चाहिँ। हामी चाहिँ अहिले यहाँ लाफिङ खाने पसलमा छौँ। मौसमलाई चाहिँ एकदमै भोक लागेको छ अरे, हामीले त खायौँ पनि खाजा। अहिले चाहिँ हाम्रो लाफिङ आइसकेको छ।
म पनि ट्राई गर्दैछु लाफिङ।
कैसा लागा है?
अब चाहिँ हाम्रो किमा नुडल्स पनि आइसक्यो। पिरो रहेछ है लाफिङ चाहिँ अलिक। हाम्रो सोहेल डलको पनि मोमो आयो। ल खाऊ बाबु। बफ मोमो यो चाहिँ, ऊ चाहिँ बफ डबल हो।
तँ पनि टाइतिर थाप्की भने
म पनि थोरै भोक त लागेको छैन तर
हुन्छ होला, हुन्छ।
पकाइहाल्छ। नो।
बिस्तारै खा बाबु, पोल्छ। लाफिङ र किमा नुडल्स खाएर बौद्ध घुम्न जाँदैछौँ। कस्तो लाग्यो त है तिमीहरूलाई यहाँको खाजा?
रमाइलो लाग्यो, मिठो लाग्यो।
मिठो छ क्या यहाँको चाहिँ। प्रायः यता आएको बेला चाहिँ यहीँ खान्छौँ नि त, त्यही भएर। वाउ, बौद्ध कति राम्रो देखेको क्या है। अहिले चाहिँ रातको 7 बढी भइसक्यो।
उनीहरूको रोजाइ के छैन, पुस्तकारी भए
अघि हामी आउँदाखेरि चाहिँ उज्यालो थियो, अहिले पनि उज्यालो छ, बट अलिअलि रात चाहिँ परिसकेको छ। यति बेला चाहिँ फेरि घुम्नु पनि रमाइलो हुन्छ क्या।
ए यही हो।
त्यहाँ चाहिँ मान्छेहरू कोरा हानिरहेछन्। प्रायः यहाँ कोरा हान्ने मान्छे चाहिँ टन्नै हुन्छ।
हिँडेको लखर लखर।
यहीँ हो। अब यहाँ चाहिँ हामी बबल टी खानु आएको। मौसम र सोहेलले चाहिँ बबल टी खाए यिनीहरूले चाहिँ। सानो भाइले र मैले चाहिँ खाएनौँ किनकि हामीलाई त्यस्तो चिसो मन पर्दैन नि त। वाउ, कति राम्रो बौद्ध हौ।
हेर्नुहोस्
सोहेल चिसो लाग्ला नि फेरि।
यो लाग्दैन।
कति राम्रो देखेको क्या, तर सानो भाइले पनि टेस्ट गर्दैछ है। बौद्ध एरिया चाहिँ राति पनि यस्तै हुन्छ क्या, कति धेरै मान्छेहरू हुन्छ। किन मुस्कान दिइरहेछ सोहेलले? हँ? अहिले चाहिँ हामी बौद्धबाट निस्किँदैछौँ। मौसम चाहिँ कोरा हानु भन्दै थियो 3 चोटि, तर ढिला भइसक्यो नि त, त्यही भएर चाहिँ हामी निस्कियौँ। अहिले चाहिँ हामी रोड काट्दैछौँ। बाफ्रे यति धेरै जाम छ। अब चाहिँ हामी हाम्रो स्कुटर निकाल्न जाँदैछौँ। रुकै रुक केटाकेटीहरू रुक।
ल यो बोक्दै अब घर पुगेर
मौसमले चाहिँ उसको बबल्स टी चाहिँ मलाई दियो।
फेरि नै राखिदिनु त।
ऊ अब स्कुटर चलाउनु पर्छ नि त। आफै बोक बाबु त चाहिँ। सानो भाइ र मौसमले चाहिँ अब स्कुटर निकाल्दैछ। मौसमको स्कुटर चाहिँ यो भाइले निकाल्यो। हामी चाहिँ यहाँबाट निस्क्यौँ। म र सानो भाइ पछि अनि मौसम र सोहेल उनीहरू चाहिँ हामीभन्दा अलि अगाडि भइसक्यो।
खै टोलीहरू कोही देखिएन।
मौसमको बबल टी चाहिँ मसँग छ।
एउटा हातले स्कुटर चलाउने भइसक्यो म अहिले।
यस्तो ओभर कन्फिडेन्स हुनु ठिक होइन नि खान्छ।
अब त बानी बसिसक्यो कि।
एक दिन चलाउँदैमै।
अनि हात नबसेको पो हो त हौ बाइकमा हात।
यसरी डनले अब चाहिँ स्कुटी चलाउन लागेकी छ। चलाइन् केटीले, नयाँ नयाँ सिक्दैछन्, डराकी छ कि छैन, पुरै कन्फिडेन्स देखिरहेछ है। ल ल ल ल केटीले चलाइरहेछ। ओहो, हामी तिनजनाको चाहिँ साथीहरू।
कताबाट होला? फोन कहाँ भन्ने भयो दोधारमा छु त हौ।
यो उता निस्किन्छ के जगडोल।
कहाँ?
अहिले चाहिँ हामी घर आइसकेका छौँ। अब चाहिँ म फ्रेस हुन जान्छु। जे होस् आज चाहिँ रमाइलो नै भयो। आजलाई चाहिँ यति नै। Bye bye.